जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि। व्याधिको दुःख भोगे सकिन हजुरको सम्झना गर्न पहिले, हे शम्भो माफ पाऊ अघि अघि नबुझी जो गरे पाप मैले। बुढो छु इन्द्रियादि पनि शिथिल भए, व्याधिकै ताप सारा झल्कन्छन् चित्तमा, अब उपर कुनै छैन मेरो सहारा। व्याधिको दुःख भोगे सकिन हजुरको सम्झना गर्न पहिले, हे शम्भो माफ पाऊ अघि अघि नबुझी जो गरे पाप मैले। गङ्गाजीमा सबेरै गइकन नगरे स्नान सन्ध्या विधिले, ल्याए खाली गङ्गा जल पशुपतिको स्नानलाई पहिले। माला गाँसी चढाए हजुर कनका बेलपत्रादि अहिले, हे शम्भो माफ पाऊ अघि अघि नबुझी जो गरे पाप मैले। झल्कन्छन् शशिमौलीमा सुर नदी, बग्छिन् जटा जुटमा सर्पादिहरूकै छहार रहने कुण्डल दुवै कानमा। बल्छिन् अग्नि ललाट बीच गजका छाला लुगा लाउने, सम्झी हे मन शम्भुलाई सुखमा इच्छा छ तेरो भनी। के गर्नु धनले र अश्व गजले, के हुन्छ राज्य मिले, के गर्छन् सुत पत्नी मित्र पशुले, यो देह गेहा दिने। हुन्छन् यी सब नाश हे मन बुझेसे यिनमा नलैजा मती, आत्मा ज्ञान निमित्तमा भजन गरे श्री पार्वतीकै पति। आयु यौवन घट्दछन् दिन दिनै महिना ऋतु बारको, पत्ता छैन जति बिते सकलमा यही हाल हो कालको। लक्ष्मी छन् जलका तरङ्ग सरीको विद्युत सरी जिन्दगी, जानी पर्छु दया निधे शरणमा देऊ मलाई गति। जति जति कर पाऊँ देह वा कर्मदेखि, मन वचन र आँखा कान इत्यादिदेखि, भुली नबुझी मदेखि जो भएको छ पाप, जय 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 शिव शम्भो पाऊ सम्पूर्ण माफ। कुञ्जर कोटि सहस्राणि गवा कोटि शतानि च, कोटि कन्या महादानम् एकबिल्वपत्र शिवार्पणम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। मन्त्रपुष्पाञ्जलि समर्पयामि। के भयो हे हरि राम आज के भयो, आज के भयो हे हरि राम आज के भयो। मुख देख्छु उहिलेको धुक धुकी चलेको आज के भयो हे हरि राम, मुख देख्छु उहिलेको धुक धुकी चलेको आज के भयो। नारायण। आफ्नी प्यारी सखीले यथार्थ हाल जान्न खोजेको देखेर राजकुमारीले भन्न लागिन्, हे सखी,
हजुर।
अहिले भर्खरै सपनीमा अत्यन्तै सुन्दर महाबाहु कोमल नयन भएका राजकुमार आएर आफ्नो बाहुपासमा राख्दै अधरामृत पान गराई नजाने कहाँ अलग हुनुभयो। त्यसै कारणले नारायण हे राम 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 यो हाल गरायो, हे हरि राम यो हाल गरायो, यो हाल गरायो, हे हरि राम यो हाल गरायो। त्यही काले आएर सपनीमा छाएर यो हाल गरायो, हे हरि राम त्यही काले आएर सपनीमा छाएर यो हाल गरायो। नारायण हे बाबु, राजकुमारीको भित्री मनको वेदना थाहा पाएपछि सखी चित्रलेखाले भन्न लागिन्, म हजुरलाई तिनै लोकका यक्ष गन्धर्व दानव देवता सबैको चित्र लेखेर देखाउँछु, हजुरले चिन्नुपर्छ नि। चित्र हेरी आफ्नो दिलको राजकुमारलाई पहिचान गर्नुहोस् भन्दा सखीको कुरा सुनि हँसिलो मुख पारी चित्र देखे भने पक्कै चिन्नेछु भनेपछि चित्रलेखाले चित्र लेख्दै देखाउँदै गर्न लागिन्। कृष्णका छोरा प्रद्युम्नको फोटो देखाइन्, अनुहार मिल्छ उमेर मिल्दैन भनेपछि त्यसै बेला चित्रलेखाले भन्न लागे, नारायण हे राम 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 कुन हो लौ चिन, हे हरि राम कुन हो लौ चिन, हो कुन हो लौ चिन, हे हरि राम कुन हो लौ चिन, हो सपनीमा आउने तिम्रो मन रुवाउने कुन हो लौ चिन, हे नारायण सपनीमा आउने तिम्रो मन रुवाउने कुन हो लौ चिन। नारायण। त्यसै बेला राजकुमारीले कुनै जवाफ नदिएको देखेपछि चित्रलेखाले प्रद्युम्नका छोरा अनिरुद्धको फोटो देखाउन लागे। त्यो चित्र देख्ने बित्तिकै राजकुमारीले फेरि लाज मान्दै चित्रलाई दिलमा लगाई भन्न लागिन्, मन्द मन्द मुस्कुराउँदै भन्न लागिन्, हे सखी, मलाई सपनीमा अल्मल्याउने आउने र रुवाउने यही हो। नारायण हे राम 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 यही हो दिलको चोर, हे नारायण यही हो दिलको चोर हो, यही हो दिलको चोर, हे नारायण यही हो दिलको चोर हो। सपनीमा आउने घरिघरि रुवाउने यही हो दिलको चोर, हे नारायण सपनीमा आउने अलपत्रै पार्ने यही हो दिलको चोर। नारायण। त्यसै बेला अवसरमा राजकुमारीलाई सम्झाउँदै चित्रलेखाले भन्न लागिन्, हे मैया, अब हजुरले केही धन्दा मान्नु पर्दैन। भरे राति द्वारकाबाट उठाएर अनिरुद्धलाई हाजिर गराउनेछु भनी योगबलबाट द्वारिकापुरी जानुभयो। त्यही बेला उषा मैया सखी चित्रलेखाले दिलको प्यारालाई कुन बेला ल्याइ पुर्याउनु होला भनी प्रतीक्षा गरिरहेको बेला सखी चित्रलेखाले पलङै सहित उचालेर अनिरुद्धलाई ल्याई राजकुमारीको छेउमा राख्दै मुसु मुसु हाँस्दै भन्न लागिन्, नारायण हे राम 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 इच्छा पुर्याऊ, हे हरि राम इच्छा पुर्याऊ, इच्छा पुर्याऊ, हे हरि राम इच्छा पुर्याऊ। म त सुत्छु गएर तिमी दुई भएर इच्छा पुर्याऊ, हे हरि राम म त सुत्छु गएर तिमी दुई भएर इच्छा पुर्याऊ। नारायण।
उत्तरी भए नि हुन्छ, दक्षिण भए नि हुन्छ।
पूर्वेली भए नि हुन्छ, पश्चिमी भए नि हुन्छ, पूर्वेली भए नि हुन्छ, पश्चिमी भए नि हुन्छ, पहाडी भए नि हुन्छ, तराईको भए नि हुन्छ, महामानव पठाइदे। यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ।
अब के गर्नु, गाउँभरि माग्दा कसैले दिँदैन, सबैले तिघ्रा यत्रा यत्रा छन्, पाखुरा यत्रा छन्, गरेर खानु सक्दैन भनेर गाली गर्छन्। के गर्नु, आफूलाई नमागी मनै मन चित्तै बुझ्दैन, मागेको गाली गर्छन्। अब आज त म कोहीसित माग्दिनँ, तपाईँसित नि माग्दिनँ। अब म कोसित मागौँ? ल क्या अहिले झलिएला नि हाँस्दा हाँस्दा उता तराईतिर भए त लामखुट्टे आएर हाँस्दा हाँस्दै छिर्छ नि फेरि मुखभित्र। यहाँ त लामखुट्टे लाग्दो रहेनछ। त्यति खुसी भएको छु। अस्ति भर्खर बुटोलबाट लामखुट्टेले लखाटेर यहाँ आएको म चाहिँ फेरि यत्र यत्र लामखुट्टे आउँछन्। अब के गरौँ के गरौँ के गरौँ? ल यताउति। अह, नारायण बाबु नि आउनु भएको रहेछ त। आउनु भयो कीर्तन बाबु, नमस्ते। सन्चै हो? एकदम गुड हो। अब के गर्नु, हुनेको भुँडी सानो हुन्छ, नहुनेको भुँडी ठुलो हुन्छ। के भन्दा खानेकुरा। अनि हुँदै नभएपछि भुँडी ठुलो छ मागेर खानु त परिगयो नि। के गर्नु, धेरै हुनेको भुँडी सानो हुन्छ, लोभले थोरै थोरै खान्छन् कि क्या हो? के गर्नु, आफू त मागेको झ्याम्मा खायो। ए अघि भर्खर सानो थियो, एकैछिनमा बढेर यत्रो भयो। अब यो भुँडी जिन्दगी नघट्ला जस्तो छ। के गर्नु, अब गाउँतिर माग्दा माग्दा त थाकिसकेँ म। अब भगवान्सित माग्नु पर्ला जस्तो छ। कोसित माग्नु होला त खै? अब भगवान् अहिले यो कलियुगमा फ्याट्ट बोलाउने बित्तिकै आउँदैनन्। अब गाउँघरकै मान्छे त आउँदैन, झन् कहाँ भगवान्। तर आज म तपस त गर्छु गर्छु, एउटा भगवान् त यहाँ ल्याएरै छाड्छु। भगवान् त ल्याउँला, कसको तपस गरेर ल्याउने? ओहो, डमरू बज्छ त। शिवजीकै तपस गर्नु पर्ला जस्तो छ। ल तपस त गर्ने, के मन्त्र जपेर गर्ने हो? अब टिरिक त लाउनै पर्यो। यो मेरो खोपडी अलि सानो छ। ल हेर, अब ओम नमः शिवाय, ओम नमः शिवाय। हैट, यो उठेर त खुट्टै गल्दो रहेछ हौ। के अरे गरौँ अब, बसेर गर्नुपर्छ क्यारे। फेरि यो फेरि सबै तलतिरै जान्छ। ओम नमः शिवाय, कताबाट आउने फेरि? ओम नमः शिवाय, ओम नमः शिवाय। हैट, यो पाइथाना बसे जस्तो तपस गरेर नि हुन्छ त कहीँ? अब सुतेर गर्छु। सुत्न पनि कहाँ सुत्नु? ए यो मलाई तपस गर्नलाई नै राख्दिया जस्तो छ।
सुतेरै गर्नुपर्छ क्यारे। सिरानी त चाहियो अलि अलिक। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। है, यस्तो तपस्वीले नि शिवजी आउँछ आउला नि त। अह, म आफैले तपस्या गरेँ, म आफैलाई चित्त बुझेन, के गर्ने? यस्तो गहिरो ठाउँमा बसेर नि तपस्या गरेर कहाँ उहाँ हिमालय पर्वतका शिवजीले थाहा पाउँछ? हुन्न। तपस त गर्ने, अलि उच्च आसनमा बस्नुपर्छ है क्या। यहाँ रहेछ, यसैले आसन बनाउनु पर्छ है क्या। अहो, यो त म बस्दा त भित्रै जाला जस्तो छ। टिरिक लगाउँछु मैले। के भएको यस्तो? ल जा, यहाँ अघि नाच्दा धुलो उडेको थियो क्यारे, अलि छम्चिदिनु पर्यो। यतापट्टि पनि आउँदैन के त्यता मिलाएर फ्याँकेको। आहा, ल आसन त दरै भयो, मलाई ठेक्ने हो कि होइन फेरि? त्यो चाहिँ शङ्का छ, हेरौँ तैपनि। अहो, ल मिल्ने रहेछ ल। अह, फेरि शिवजीको मात्रै तपस गरौँ भनेर शिवजी नआउनु भएको हो कि? ए के हो यो आसन त बेकारको आसन जस्तो पो भयो त। हत्तेरी। ल, यो चाहिँ फरक किसिमको आसन हो क्या। जिन्दगीमा कसै पनि यस्तो आसन बसेको छैन, म मात्रै हो एउटा। ओम नमः शिवाय, पार्वती पनि शिवाय। ओम नमः शिवाय, पार्वती पनि शिवाय। हातै गल्दो रहेछ यो समाउँदा समाउँदा, खुट्टा चिप्लेर झर्ला कि भन्ने डर, फेरि लड्ला कि भन्ने पिर पनि छ। हत्तेरी। ओम नमः शिवाय, एकदम ध्यान मुद्रामा, आसनले डिस्टर्ब गर्ने भयो नि। ओम नमः शिवाय, पार्वती पनि शिवाय। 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 हत्तेरी, यो आसन पनि भएन, अलि माथितिर गएर तपस्या गर्नु पर्ला जस्तो छ। यहाँ छ नि त्यो आसनभन्दा अर्को आसन। ल, दारी बाकै अगाडि बसेर चाहिँ तपस्या गर्ने भएँ मैले। ल, ओम नमः शिवाय, पार्वती पनि शिवाय। ओम नमः शिवाय, पार्वती पनि शिवाय। ओम नमः शिवाय, पार्वती पनि शिवाय। यो घाँटी नै दुखिसक्यो, शिवजी आउँदैनन् नि क्या? ओम नमः शिवाय, पार्वती पनि शिवाय। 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 आवाज आउँदैछ। ओम नमः शिवाय, पार्वती पनि शिवाय। ओम नमः शिवाय, पार्वती पनि शिवाय। ओम नमः शिवाय, पार्वती पनि शिवाय।
अरे भक्त, यता हेर।
अब सपना हो कि क्या हो? छ्याक्कै।
के भयो भक्त?
साँच्चै हो कि क्या?
किन आत्तिएका छौ तिमी?
होइन, मैले सपना देखेको हो कि यो विपना नै हो?
विपनामै छौ भक्त तिमी।
होइन रहेछ त। खै छोरा हेरौँ।
भक्त!
हजुर, साँच्चै हो रहेछ। प्रभु प्रणाम गरे, साष्टाङ्ग प्रणाम ल।
उठ भक्त,
कस्तो मैले तपस गर्ने बित्तिकै प्रभु आउनुभएछ। प्रभुलाई आसन पो कता खोज्नु। प्रभु एकछिनमा आसन ल्याउँदैछु है। हत्तेरी, आसनको जरुरत पर्यो के यहाँ। ल प्रभु,
अलि यता राख भार।
ल प्रभु आसन ग्रहण गर्नु। यो आसन त बेकारको भयो नि, मै त बस्न सकिनँ, प्रभुलाई के राख्नु। प्रभु, ए मैले त कस्तो प्रभु आउने बित्तिकै पूजा गर्नुपर्ने हो, कस्तो भुसेको बिर्सेछु के। अब पहिले के गर्छन्? पहिले त
भक्त
हजुर।
भन, के को लागि तिमीले यत्रो तपस्या गर्यौ अनि हिमालय पर्वतबाट मलाई यहाँसम्म आउनको लागि बाध्य बनायो?
ओहो ओहो, प्रभुले त कस्तो पूजा नै नगरिकन के का लागि तपस्या गर्यो भनेर सोध्नुभयो। अब के का लागि भन्नु त? हत्तेरी प्रभु, पहिले म आरती उतार्छु, पूजा गर्छु, अनि अब पहिले के गर्ने मलाई नै थाहा छैन।
जे जे गरे
ए प्रभु, हत्तेरी, झन् भरबाटै भने सुनको भनेर पित्तलको दिने, धोका दिने यस्तो।
अनि तिमीले मलाई भेटी चढाउँदाखेरि कस्ता खालको चढाएको थियो बालक?
हत्तेरी, अब भेटी चढाउँदा त मैले डलर पैसा चढाएको थिएँ।
हो, मैले पनि सुनको चलप लगाएको कोदालो दिएँ, तर राम्रै छ होइन?
हत्तेरी, अब राम्रो त छ प्रभु, त्यो पित्तल अलि सस्तो छ सुनभन्दा। अब के भन्नु प्रभु,
भन,
फेरि दिनुहुन्छ? अब सबै डुप्लिकेट डुप्लिकेट पऱ्यो, ओरिजिनल केही दिनु न।
माग, ओरिजिनल चिज माग।
हो र प्रभु, मलाई नि प्रभु एउटा वाहन दिनु पर्यो के, 250 सिसीको।
वाहन त्यो कान बटार्ने बित्तिकै।
प्रभु यसरी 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 गर्ने।
अरे बालक, म आफै त नन्दीमाथि चढेर हिँड्छु भने तिमीलाई त्यो कहाँबाट दिनु?
हत्तेरी, किन हाम्रो गाउँघरमा गोरु हरायो गोरु हरायो भने आज सबै कैलाश गएर नन्दी हुँदा रहेछन्। अनि हजुर।
बालक, यदि तिमी म चढ्न नै चाहन्छौ भने मैले माथिबाट ध्यान दृष्टिले हेर्दाखेरि अलिकति पर मुन्ना भन्ने छन्।
ए मुन्ना, त्यो त मेरो जिगिरी हो नि।
तिनका 200 का पल्सर छन्, त्यसमा चढ।
ओहो, मलाई त्यो 250 सिसीकोमा चढ्न मन लाग्यो, 200मा त होइन प्रभु।
ल ठिक छ, त्यसो भए वरदान दिन सक्दिनँ म। अरे भक्त, तिमीले अहिलेसम्म जुन जुन वरदान माग्यौ आफ्नो स्वार्थ पुरा गर्नका लागि मात्रै माग्यौ,
हजुर। अब के गर्नु प्रभु, अचेल संसारै स्वार्थमा झुन्डेको छ,
अरू कुनै माग, सारा संसारको हित हुने कुरा माग।
अब के माग्नु त त्यस्तो मैले? प्रभु, यो चाहिँ संसारको हित हुने कुरो माग्छु, तपाईँले यो टिप दिनै पर्छ।
भन, भनेर त हेर।
हेर्नु प्रभु, यो पृथ्वी लोक सबै खत्तम हुन लागिसक्यो। अब मान्छेहरू सबै स्वार्थी भए, सबैले आफ्नो स्वार्थमा अरूलाई धेरै रुवाएका छन् प्रभु। ती आफ्नो स्वार्थ मात्रै हेर्नेको मनमा गएर प्रभुले बास गर्नु पर्यो। कति भ्रष्टाचारी हुन्छ यहाँ, कति मन्दिरमा बम पड्किन्छ प्रभु, तपाईँले देख्नुहुन्न? तपाईँकै शिव मन्दिरमै बम पड्किन्छ। यहाँ मान्छेले मान्छेलाई शोषण गरेर यहाँ कस्तो हेला गर्छन्। अलि बलियाले निर्दलाई थिचा थिचै राख्छन्।
कसैले कसैलाई थिच्नुहुन्न भन्ने प्रभुले त्यस्ता कालो मन भएकालाई मनमा गएर बसेर तिनको मन सफा पारेर राम्रो मार्ग देखाएर अनि प्रभु म जस्तै भुँडी ठुलो भएका, ज्ञान पनि नभएका, ध्यान पनि नभएका, केही पनि नभएका, यी म त अहिलेसम्म मागेर चलाएको छु। अब आजबाट म माग्दिनँ प्रभु। म दुनियाँबाट मागेर थाकेर प्रभुको शरण मागेको थिएँ। आज मेरो आँखा खुल्यो प्रभु। आफ्नो स्वार्थ हेरेर कसैले पनि अरूलाई रुवाउनु नहुने रहेछ, अरूलाई दुःख दिनु नहुने रहेछ भन्ने कुरो मैले आज ज्ञान पाएँ प्रभुबाट।
हो,
त्यसैले प्रभु यी काला मन भएका मनमा गएर बसेर तपाईँले सत्मार्ग दीप ज्योति जस्तै उज्यालो प्रकाश दिनु पर्यो प्रभु।
हुन्छ बालक, फेरि तिमीले यही कुरा गर्छौ भनेदेखि म सबैको मन मनमा गएर बास गर्नेछु।
हुन्छ प्रभु, प्रभुको जय होस्।
अनि सबैलाई सद्बुद्धि दिएर सन्मार्गमा डोर्याउनेछु।
हजुर हुन्छ प्रभु।
तिमीले भन्यौ नि हामी जस्ता ठुलो भुँडी भएका मान्छेहरू भनेर, तर तिमी जस्तै ठुलो भुँडी भएका श्याम सुन्दर भन्ने पनि ज्ञानी छन्, ध्यानी छन्।
हजुर एकदमै ध्यानी मूर्ति जस्तै सधैँभरि ध्यान गरेर बस्नुहुन्छ।
मैले पनि ध्यान दृष्टिले हेरेका थिएँ। ल बालक, तिमीले योभन्दा अघिल्लो जन्ममा जे जे पाप कर्महरू गर्यौ त्यही भएर तिमी यस्तो दरिद्री भएर जन्मिनु पर्यो र सबैको घर घरमा गएर मागेर खानु पर्यो।
हजुर हजुर
त्यही भएर यो जन्ममा तिमीले राम्रो कर्म गर, सद्बुद्धिले काम गर, तिम्रो अघिल्लो जन्म अरू मानिसको जस्तै हुनेछ।
हुन्छ प्रभु, अब म कसैको आश गर्दिनँ, आफूले जे गर्न सको अरूलाई सहयोग गर्छु प्रभु।
ल,
आफूले सकेको सहयोग त सबैलाई गर्दै गर्दै सबैलाई यही शिक्षा दिँदै हिँड्छु प्रभु।
राम्रो कुरा हो बालक। अब आइन्दा मान्छेको कहिले पनि नराम्रो कुभलो हुने काम कहिले नगरौ।
हुन्छ प्रभु,
मान्छेहरूलाई सकिन्छ भने तिमीले पनि सद्बुद्धि देऊ भन्दै म पनि कैलाश पर्वततिर जान्छु।
हुन्छ प्रभु। प्रभु म पनि प्रभुलाई बोकेर पुर्याएँ, मलाई पनि नन्दी बनाएर लानु न उतै।
कुनै दिन बालक भयो भने, सम्भव भयो भने यही जन्ममा, सम्भव भएन भने अर्को जन्ममा तिमीलाई अवश्य नन्दी बनाउने छु म पनि।
हुन्छ प्रभु।
हिँड बालक।
प्रभुलाई म अलि बाटोसम्म छोड्न जाउँ,
हुन्छ,
फेरि जाँदा जाँदै प्रभु ठ्याङ्ग अन्तर्ध्यान हुनुभयो भने।
तिमी त्यहीँबाट फर्क।
हुन्छ हुन्छ, ल हिँड्नु प्रभु।
ल।
हर बम बम, जय जय हो भोले बाबा हर बम बम। नागको माला निलो छ गला, नागको माला निलो छ गला, निधारमा तिम्रो अग्निको ज्वाला, निधारमा तिम्रो अग्निको ज्वाला, त्रिनेत्र भन्दछ दम दम दम। जय जय हो भोले बाबा हर बम बम, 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 जय जय हो भोले बाबा हर बम। आउनुहोस् सबैजना एकपटक राधे राधे भन्दै नाच्दै आफ्नो गन्तव्यमा प्रवेश गर्नेछौँ। राधे राधे भन्दै जाउँ, ओहो श्याम श्याम भन्दै जाउँ, राधे राधे भन्दै जाउँ, ओहो श्याम श्याम भन्दै जाउँ, राधे राधे भन्दै जाउँ, छुट्टिने बेला भइसक्यो, राधे राधे भन्दै जाउँ, हे राधे राधे भन्दै जाउँ, ओहो राधे राधे भन्दै जानु। हे वृन्दावन में राधे राधे, गोवर्धन में राधे राधे, बंसीवट में राधे राधे, जमुना तट में राधे राधे। सबैले भन्नु राधे राधे। के भन्ने हो राधे राधे, के भन्ने हो राधे राधे। घाँस गर्दा राधे राधे, खाना बनाउँदा राधे राधे, स्कुल जाँदा राधे राधे, क्याम्पस जाँदा राधे राधे, फोन गर्दा राधे राधे, म्यासेज गर्दा राधे राधे, फेसबुक खोल्दा राधे राधे, के भन्ने हो राधे राधे, राधे राधे भनौँ राधे राधे, राधे राधे भनौँ राधे राधे, राधे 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 राधे
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन ए सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।